हेलो हाई गाइज, दर्शक नमस्ते। म धीराजको तर्फबाट अनि पक्कै पनि देश विदेश छरिएर बस्ने सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूलाई आरामै कुशली भन्नुहुन्छ होला। अनि आजको खबर तपाईँहरूले त अब देखिसक्नु भएको होला, थाहा पाइ पनि सक्नुभएको होला, न्युजहरू पनि तपाईँले देखिराख्नु भएको होला होइन। र आजको घटनामा जतिजना पाइलटमा घटना भएर मृत्यु हुनेको सङ्ख्याहरूलाई म हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु होइन। जे जस्तो भए पनि दुःखको कुरा हो, दुःखको कुरामा सबैले शोक मनाउनै पर्छ। यो मैले मात्रै नभएर हामी 3 करोड नेपाली जनताले शोक मनाउनै पर्छ होइन। यस्तो घटनाहरू अब कैयौँ पटक घटिरहेको छ, यो मैले मात्र नभएर सबै नेपाली जनताहरूलाई थाहा छ। तर होइन, तर यस्तो कुराहरू हामी थाहा हुँदाहुँदै पनि हामी कतिपय अबुझक पनि हुन्छौँ होइन। तर नभए तापनि किनभने अबुझक भन्दाखेरि चाहिँ सायद तपाईँहरूले मलाई गलत नजरले देख्नुभएको होला, तर मैले त्यो अबुझक भन्न खोजेको चाहिँ होइन कि होइन। अब नेपालमा वर्षौँ अथवा 6 महिना 3 महिनामा विमान दुर्घटना भइरहेको छ होइन। तर त्यस्तो कुराहरू थाहा हुँदाहुँदै पनि नेपालीहरू अब त्यही थोत्री विमानमा चढेर हिँड्छ कि होइन। हुन्छ नि त नि अब मान्छे भएपछि होइन, हुन त ग्रह दशा बिग्रेपछि कसैको केही पनि लाग्दैन होइन। तर त्यति साह्रो नबिग्रिँदा पनि आफ्नो सोचले पनि मान्छे बिग्रेको हुन्छ के हरेक कुरामा होइन। तर के हो भने आजको जुन घटनाको कुराहरूले अब म मात्र नभएर तपाईँहरूले पनि धेरै दुःख लाग्यो होला होइन। किनभने यो सबैलाई थाहा भएकै कुरा हो होइन। तर यसमा चाहिँ अब गल्ती कसको छ भने एकमा नेपाल सरकारको गल्ती छ अनि वायु सेवा निगमको पनि गल्ती छ। किन भन्दाखेरिमा जहिले नै यो थोत्रे जहाज किनेर कहिलेसम्म नेपालमा चल्छ के होइन। कि किन्दा राम्रै किन्नुहोस् होइन, किन्दै नकिन्नुहोस् के होइन। बरु 3-4 करोड 3-4 अर्बै परोस् न होइन। अब नेपालमा हवाईजहाजै नहोस् न, के फरक पर्ला र होइन। त्यति साह्रो हामी क्वालिटी लाइफको मान्छे पनि त छैन नि त नि नेपालमा होइन। हुन त हो नेपालमा भ्रष्टाचार दलाल भइरहेछ होइन, हुने पैसा मान्छेहरूले त्यसमा चढेर हिँड्छन् होइन। कहिलेकाहीँ हामी यसो गरिब दुखीहरू पनि अब छिटो कामले पनि हिँड्नुपर्छ होइन। तर यसो हुँदा यसो बुझ्दाखेरि त होइन सबैले दुःख लागिहाल्छ। तर मैले भन्न खोजेको चाहिँ अरू कुरा चाहिँ के हो भन्दाखेरि, तर बुझ पचाउँदा पनि नपच्ने के, न देश बनाउँछु भन्ने नेताहरूको दिमागमा नलेजमा यो कुरा बुझ्छ न त हामी 3 करोड नेपाली जनताले नै यो कुरा बुझ्छौँ। किन भन्दाखेरि हामी भोट दिएर माथि संसदमा पठाएको नेताहरूको गतिविधि होइन, ह्याबिट क्यापेसिटी नै अब त्यही छ होइन। देश परिवर्तन भन्ने कुरा त यिनीहरूको नलेजमा त कहिले पनि छैन होइन। तर हामी जनता परिवर्तन भयो भने त कसो देश परिवर्तन नहोला होइन। तर हामीले भोट दिएर पठाएको व्यक्ति नै अब त्यस्तो भएपछि गलत भनेको त हामी हो नि त नि, नेता होइन नि त नि होइन। अब यो गर्छु त्यो गर्छु भनेर चुनावमा भोट मागिसकेपछि माथि पुगेपछि त उसले हरेक कुरामा गाउँपालिका, नगरपालिका, महानगरपालिकामा सबै परिवर्तन आउनुपर्ने हो नि त नि होइन। तर त्यस्तो कुरा केही छैन के। माथि गएछ संसदमा भुक्या छ होइन, कराएको छ होइन, एक अर्कामा विवाद चर्काचर्की गरेछ त्यति हो होइन। अब त्यही चर्काचर्की मात्र गरिरहेछन्, यता भनेको सेवा सुविधा भनेको केही पनि छैन, न त पब्लिकले छ न केलाई छ होइन। अब कयौँ कतिको छोराछोरीहरू होइन अब इन्जिनियर पढ्छन् होइन। इन्जिनियर भनेको तपाईँ हामी जस्तो मान्छे सिम्पलले अब पढिँदैन होइन, ठुलै मान्छेको अब छोराछोरीहरूले पढ्छन्, दुःखले पढ्छन्। फल्नाको छोरा इन्जिनियर भएर, डाक्टर भएर, पाइलट भएर भन्छौँ होइन। तर डाक्टर, पाइलट, इन्जिनियर बन्न त्यति सजिलो छैन कि होइन, कति दुःख छ। अब त्यो दुःखको कुरामा उसले कति वर्ष उसले मेहनत गरेर परिश्रम गरेर आज त्यो एकै छाक भएन र। त्यो किन भन्दाखेरि त्यही थोत्रो विमानले होइन, कमी कमजोरी त हाम्रै हो नि त नि यसमा। जहिले नै नेपालले यो थोत्रे बस, यो थोत्रे गाडी, यो थोत्रे सवारी साधन मात्र कुदाएर त कतिपय मान्छेहरू दुर्घटना भइरहेछन् तपाईँ हामी र भोलि पर्सिका दिनहरूमा उहाँहरू मात्र नभएर हामी नि पर्न नसकेला भन्न त सकिँदैन नि त नि होइन। यो सबैको दिमागमा त हुनुपर्ने हो नि त नि, तर केही परिवर्तन छैन।
काठमाडौँको बस स्टेसन हेर्नुहोस्, पुरानै छ, जताततै पुरानै छ, ठोत्रे ठात्रेहरू नै छ होइन, कबाडी नै छ। यताउता हिँड्ने बसमा हेऱ्यौँ भने एउटा एसिड पनि छैन, केही पनि छैन होइन। हुन्छ नि त नि, अब यात्रुहरूले कम्ती पनि 1500 2000 2500सम्म तिरेर हिँडेको यात्राहरू हुन्छ नि त नि, त्यही अनुसारको सुविधै छैन होइन। त्यस्तो सुविधा नभएपछि त्यो गाडी पक्कै पनि सेकेन्ड ह्यान्डकै हो होइन, त्यसबाट नै दुर्घटना भएर मरेकै हुन्छ होइन। इलिगलको के अरे इलिगलको यातायात सवारी साधन कति कुदेको हुन्छ होइन, त्यसको कानुनी निकायबाट कसैले पनि कारवाही छैन होइन। बस 2 4 500 1000 यसो 1500 2000 अथवा करोडौँ रुपियाँ घुस दियो, चलाएको छ, उसले कमाएको छ त्यो ठोत्रे बसले नै होइन। अब यही भएको हो नि त नि हाम्रो नेपालको एयरपोर्टमा पनि होइन, नेपाल आयोग निगममा पनि भएको त यही हो नि त नि। त्यही ठोत्रे जहाजै, त्यही ठोत्रे पाइलटै होइन, अनि हाम्रो दुर्घटना हुँदैन। अब त्यही डर पनि लागिसक्यो, डर होइन सबैलाई डर पनि लागिसक्यो। अब त्यो डर हुँदा हुँदा पनि हामी त्यसैमा चढेर हिँड्छौँ। त्यो किन भन्दा हाम्रै कमी कमजोरी होइन कि त हामीले पढाएको संसदलाई निर्खेर गरेर पठाउन सक्नु पऱ्यो होइन, स्वास्थ्य शिक्षा होइन, अनि त्यस्तै कृषि होइन, किसान, त्यो हरेक कुराको च्यालेन्ज दिएर हामीले के पठाउन सक्नु पऱ्यो होइन, हरेक कुराको सुविधा दिइसक्नु पऱ्यो भनेर हामीले के त्यो च्यालेन्ज गरेर हामीले के अरे पठाउनु पऱ्यो। तर हामी चुनावको बेलामा जाँदाखेरि त्यही 5-10 हजारको मायाले गर्दाखेरि हामी भोट दिन्छौँ, भोट बेच्छौँ होइन। त्यही भोट बेचेको के अरे परिणाम त निस्किरहेको छ नि त नि होइन। त्यही हाम्रै कमी कमजोरी होइन। त्यही भएर आउने समयमा सबैले ख्याल गर्नुपर्छ कि, किन भन्दा गएको समयभन्दा आउने समयले धेरै, आउने समय र भइरहेको समयले धेरै ख्याल गर्नुपर्छ कि मान्छे भएपछि होइन। मान्छेले एउटा अङ्गुठाले मान्छेले देश बेचेर खाएको हुन्छ, तर तपाईँ हामीलाई मतलबै छैन। यो अङ्गुठा भन्ने चिज के हो भन्ने कुरा न तपाईँहरूलाई थाहा छ न मलाई नै थाहा छ। थाहा हुनेले पनि सही ठाउँमा हान्दै हान्दैन, किनभने उसले घुस खाएको छ होइन, पैसा पाएको छ। यही अङ्गुठाको, एउटा अङ्गुठाको बेठिक कारणले गर्दाखेरि हामीलाई आज 3 करोड नेपाली जनताले यही भोग्नु परेको होइन। त्यसैले सबैजनाले होइन धेरै ख्याल गर्नुपर्छ, होसियार हुनुपर्छ होइन। आज कम्ती पनि 19 जना मान्छे मरिसकेको छ विमान दुर्घटना हुँदाखेरि। त्यो किन भन्दाखेरिमा यही ठोत्रे होइन, ठोत्रे मुत्रे झुत्रेले गर्दाखेरि व्यवहार चलाउँदाखेरि यो यस्तो भएको होइन। कहिले फेरिने हो त्यो हाम्रो दिमागमा हामी नै परिवर्तन नभएपछि दुनियाँ कसरी परिवर्तन हुने कुरा हामीबाटै हुनुपर्ने हो, अरूबाट होइन नि त नि होइन। त्यसैले आज भएको जतिजना विमानमा दुर्घटना भएको सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई बाट अनि मेरो तर्फबाट सबैले उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भनेर म शोक पनि भन्न चाहन्छु। र जतिजना मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बस्नुभएको छ होइन, माया गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि आउने समयमाहरू पनि हामीले ख्याल गर्नुपर्छ, सबैले चाहिँ बुझ्नुपर्छ नयाँ नयाँ सोचको कुराहरू, नयाँ नयाँ कुराको परिवर्तनहरू आउने संसदहरूलाई होइन हामीले नै पठाउने, अरूले पठाउने होइन होइन। त्यसैले ख्याल गरेर आफ्नो अङ्गुठा छापको ख्याल गरेर मात्र भोट दिएर माथि पठाउनु होला, नभए हामीले यस्तै भोग्नुपर्छ भन्दै मजाले बिदा हुन चाहन्छु। हस् त, नमस्ते है त।